कान सुन्दैनन् तर उनको कान सबभन्दा चनाखो छ। आँखा देख्दैनन् तर उनको आँखाले झन् धेरै देख्छ। जीवनका कैयन वर्ष आफ्नी जीवनसाथीले डोर्याइन् उनलाई। उनी डोरिएर हिँडे जनयुद्धको भीषण यात्रामा। कामरेडहरू थिए प्रिय, उनै कामरेडहरूले डोराए। उनी डोर्याइँदै डोर्याइँदै गाउन थाले। अरू नाचेको हेर्न पाएनन् तर नचाए। हार नमिलेका ठुल्ठुला अक्षरमा गीत लेखेर लय हाले। तिनै सुनाउन लगाए कामरेडलाई र आफूले कण्ठ गरे अनि मुक्त लयमा गाए। उनका गीतमा जनता हुन्थे, जनयुद्ध हुन्थ्यो, लड्दै गरेका छापामार हुन्थे, मोर्चा हुन्थे, घाइते हुन्थे, खुसी हुन्थ्यो मोर्चा जितेको। जो आफ्नै जीवनका रङ्गहरूसँग थिएनन् तर अरूलाई रङ्ग दिन्थे, अरूलाई ताल दिन्थे, सुर दिन्थे, जनता जगाउँथे, जनता नचाउँथे। हजारौँ युवा उनले जगाएपछि लड्न हिँड्थे मैदानमा। धेरै पछि उपचार भयो, अलिअलि देख्न थाले खुल्ला आकाश, घुमाइलो, सम्झन्छन् मधुर जुन जस्तो। अलिकति सुन्न थाले, उनको कानमा हियरिङ सेट घुसारियो, त्यसैले सुन्ने बनायो। राज्यको श्वेत र विद्रोहीको लाल हतियारले मुलुकमा दक्षिण र वामको अघोषित सीमारेखा कोरिरहँदा त्यही विभाजनमा परेर उत्तरी भेगमा चोइटिएको नेपालको एउटा सामान्य डाँडामा 2054 साल फागुन 19 गते अचानक एउटा विस्फोट हुन्छ। त्यसैले त 18 वर्ष पुरानो महाभारतको त्यो घटना सम्झेर उनले भने, भयङ्कर बम विस्फोटको सामना गर्नु नपरेको भए अहिले मेरा औँलाहरू सारङ्गीका तारहरूसँग होइन कि स्वचालित बन्दुकहरूसँग खेलिरहेका हुन्थे। फागुन 19 गतेको विस्फोटमा उनी बाँच्न त सफल भए, तर उनका आँखा र कानले सधैँभरि उनलाई साथ दिन सकेनन्। विस्फोटको परिणाम भनौँ, उनले अहिले 100 मिटर भन्दा टाढा देख्दैनन्, सामान्य मधुरो आवाजलाई ठम्म्याउन सक्दैनन्। तर उनले भरेको मधुरो आवाजमा भने मानिसहरू आफैलाई बिर्सिएर राष्ट्र र जनताको पक्षमा उभिन प्रण गर्छन्। यो कथा उनै स्वरका धनी माइला लामाको हो, जसलाई मानिसहरू जनवादी कलाकार भनेर चिन्छन्। कुरा यतिमै अन्त्य हुँदैन। उनलाई जनताको गीत गाएको भनेर जतिले चिन्छन् सायद त्यतिले हेप्छन् पनि। तर उनी अगाध जनताको र राष्ट्रको पक्षमा लेखिरहन्छन्, गाइ नै रहन्छन् यिनै शब्दहरूमा। लाग्छ आधा निन्द्रामा छ अझै एउटा पुस्ता, जब देख्छु लुटिएकी मेरी आमा सुस्ता, यता हेर्छु काला पानी त्यही छ लुटिएकी, महेशपुरको ओठबाट मुस्कान खोसिएकी। काठमाडौँको भीमढुङ्गामा जन्मिएका माइला लामामा वामपन्थी राजनैतिक संस्कारको बीजारोपण गर्ने भोला खनाल हुन्। खनाल 2042 साल ताका सीताराम हाई स्कुल रामकोटका शिक्षक थिए। खनालसँगै उनी अन्य दुई शिक्षक बिनबहादुर कुँवर र टोपबहादुर रायमाझी रामकोट, सीतापाइला र भीमढुङ्गा क्षेत्रमा वाम राजनीति फैलाउन तिनैजना शिक्षक आफ्नो ठाउँमा कटिबद्ध थिए। माइला उनैले पढाउने विद्यालयका विद्यार्थी थिए। शिक्षक खनालको प्रेरणाले विक्रम सम्वत 2042 सालमा विद्यालयको मञ्चमा पञ्चायती शासनको विरुद्धमा जनताको अधिकारका लागि उक्लिएका माइलाले त्यस यताका 30 वर्षसम्म अझै पनि जनताको आन्दोलन, प्रतिरोध र खबरदारीलाई छाडेनन्। मात्र उनका मोर्चाहरू फेरिए, कहिले विद्यार्थीको मोर्चा, कहिले सांस्कृतिक कर्मीको मोर्चा, कहिले राजनीतिक नेतृत्वको मोर्चा, कहिले युद्ध कमान्डरको मोर्चा र घुमीफिरी अन्ततः जनताको कलाकारको मोर्चामा उनी विगत 30 वर्षदेखि निरन्तर लागिरहेका छन्। बम विस्फोटमा पर्दा ताका उनी सैन्य कमान्डरको रूपमा आफूलाई मोर्चामा खपाउँदै थिए। ल्यान्डमाइनको विस्फोटमा परेर मृत्युलाई नजिकदेखि चिहाएका लामा आन्तरिक विस्फोटमा परेका थिए। भारतीय कम्युनिस्ट पार्टी पिपुल्स वार ग्रुपका केन्द्रीय सदस्य रहेका एकजना सैन्य कमान्डरसँग तालिम लिएपछि जनमुक्ति सेनाका अन्य टोलीहरूलाई ल्यान्डमाइनबारे अन्तिम प्रशिक्षण दिँदै गर्दा उनी घाइते भएका थिए। त्यस समय उनी पार्टीको गुरिल्ला जोनका इन्चार्ज थिए। मैले ल्यान्डमाइनको प्रयोगबारे प्रशिक्षण दिइरहेको थिएँ। हामीले त्यसबेला ल्यान्डमाइनमा फोटो फ्ल्यास प्रयोग गर्ने गर्दथ्यौँ। हामीलाई फोटो फ्ल्यासमा एकपटक चार्ज गरेपछि त्यसमा चार्ज टिकिरहँदैन होला भन्ने लाग्थ्यो, तर वास्तविकता त्यसको उल्टो रहेछ। विस्फोटमा म नै परे र गम्भीर घाइते भए, उनले भने। घाइते भएर माइलाले आँखाको अधिकांश ज्योति गुमाए भने कान सुन्न छाडे, तर उनले जीवनमा क्रान्तिको यात्रा छोडेनन्। त्यसैले होला सायद वरिष्ठ नाट्यकार सुनिल पोखरेलले माइला लामाका लागि यी दुई शब्दहरू खर्च गरे। म माइला लामालाई अत्यन्त सम्मान गर्छु। हामीबीच वैचारिक दूरी छ, तर त्यो दूरीले उनलाई सम्मान गर्न कहिले पनि रोकेन। उनी जनताका कलाकार हुन्। हामी जस्ता धेरै हुन्छन्, तर माइला लामा एकजना मात्र छन्। आखिर किन हिँड्छन् त माइला लामा यो दुखै दुःखको पहाडी गोरेटो? लामाले आफ्नै शब्दमा जनतालाई बिउझ्याइ हिँड्नुको अर्थ यसरी खुलाए। मानिसको निम्ति संसारमा सबैभन्दा प्यारो ऊ जन्मेको माटो हुन्छ, तर जब त्यही माटोमा बारम्बार विदेशी हस्तक्षेप दोहोरिन्छ, छाती नराम्ररी चस्किन्छ र मुटु भतभती पोल्छ अनि राष्ट्रियता सगरमाथा झैँ ठिङ्ग उभिन्छ। त्यति मात्र होइन, जनतालाई अधिकार सम्पन्न गराउन हिँडेका राजनैतिक दलहरू नै जब जनताको अधिकारमाथि धावा बोल्दै मुट्ठीभर मालिकहरूको यात्रामा लाम लाग्न थाल्छन् अनि जन्मिन्छ माइला लामा। उनले दृढताका साथ भने। माइलालाई पार्टीले जहाँ जसरी खटायो निष्ठापूर्वक लागे। उनले अहिलेसम्म बेथानका सैन्य कमान्डरको भूमिका निभाए, गीतकार भए, गायक भएर गीतहरूमा स्वर भरे, सङ्गठकको पनि भूमिका निभाए, तर जहाँ पनि गए कुनै पनि मोर्चामा सङ्गीतलाई आफूदेखि टाढा हुन दिएनन्। त्यही भएर होला सायद सङ्गीत के हो भन्ने पक्षमा उनले भने, सङ्गीत यस्तो कुरा हो जसले शासकलाई कायर र कायरलाई शासक बनाइदिन सक्छ। त्यसैले सङ्गीनभन्दा सङ्गीत ठुलो हुन्छ। उनले आफूलाई जहिले पनि दुई भूमिकामा प्रस्फुटित भएको महसुस गरे, पहिलो सैन्य कमान्डर, दोस्रो जनताको कलाकार अर्थात् जनकलाकार। उनको यो दुई भूमिकासँगको लगाव कति गहिरो छ भन्ने कुरा उनका यी हरफहरूबाट ठम्याउन सकिन्छ। उनी भन्छन्, भयङ्कर बम विस्फोटमा नपरेको भए अहिले मैले आफ्ना ठानेका जनयुद्धका सहयोद्धा जनसेनाका साथीहरूसँग रमाइरहेको हुन्थे, तर अफसोस निशाना साध्ने बेलामा मेरा आँखाहरू 100 मिटरभन्दा टाढा ठम्याउन सक्दैनन्। सधैँ चनाखो रहनुपर्ने मेरा कानहरू काम नै गर्दैनन्। ट्रिगर दबाउने मेरा औँलाहरू बमको शिकार भएका छन्। त्यसैले मेरो भूमिका नयाँ भएको छ। आफूले गाएका गीतहरू कुनै न कुनै राजनीतिक सन्दर्भसँग जोडिएर लेखिएको उनले बताए। माइलाले भने, मैले लेखेका गीतहरूका आफ्नै राजनीतिक सन्दर्भहरू छन्। क्रान्तिलाई अगाडि बढाउन जनताका घर दैलोमा उनीहरूसँगै कुटो कोदालो गर्दै लेखिएको हुनाले यसले बोक्ने अर्थ पनि तिनै सन्दर्भसँग जोडेर हेर्नुपर्छ। खोज्दछन् यी मेरा आँखाहरू ती साथीहरूलाई जसको रगतले रङ्गियो यो धरती, ती महान यात्रुहरूलाई। विक्रम सम्वत 2055 सालमा प्रहरीद्वारा चलाइएको किलो सेराटो अपरेसनका विरुद्ध लेखिएको यो गीत त्यसैको एउटा उदाहरण हो। यस गीतको पृष्ठभूमि सम्झँदै माइलाले भने, हरेक दिन जसो लगातार हाम्रा साथीहरू मारिएको, पक्राउ परेको र बेपत्ता पारिएको समाचार हामी समक्ष आइपुग्ने गरेका थिए। म घाइते भएर एउटा कुनामा थन्किन बाध्य थिएँ। देश र जनताका लागि केही गरौँ भन्दा पनि सक्षम थिइनँ अनि पीडाले भित्रैदेखि निमोठेर गीत लेखे। उनले यो गीतका शब्दहरू संयोजन गर्दा गर्दै धेरै पटक आँसुका थोपा बगाएको सुनाए। गीत लेख्दा लेख्दै आफू कैयौँ पटक रोए र गीत सुनाएर अरूलाई रुवाए माइला लामाले। गीतमा तत्कालीन जनयुद्धमा सहभागीहरूले झेलेका पीडाका कहाली लाग्दा घटनाहरूलाई समेटिएको माइला बताउँछन्। माइलाको वाककला पनि अत्यन्त सराहनीय छ। श्रृङ्खलाबद्ध रूपमा उनले बोल्दै गर्दा भावुक नहुने र जिउमा काँडा नउम्रिने कमैलाई हुन्छ होला। खुसीराम पाखरिनले लेखेको यस्तै मध्येको एउटा गीत हो। टुटफुट खण्डित कुरा नगर, आत्मसमर्पणको कुरा नगर, एक ढिक्का एकताको कुरा गर, वीरताका कुरा गर। अन्तरसङ्घर्षका कारण तत्कालीन माओवादी पार्टी विभाजनको उत्कर्षमा पुग्दै गर्दा ताका चुनबाङमा गाइएको यो गीतलाई पाखरिनसहित माइलाले पनि कैयौँ पटक गाए। त्यसैले त वरिष्ठ नाट्यकर्मी सुनिल पोखरेलले माइला लामा निजी सुख दुःखको मायाजालबाट उम्किएर देश, जनता र सर्वहाराको मुक्तिका लागि एउटा कठिन यात्रामा निस्किएको मान्छे भएको बताए। पोखरेलले भने, आफ्नो घर परिवार सबै त्यागेर वर्गयुद्धमा होमिँदै हिमाल, पहाड, तराई प्रवास उनको यात्राको अङ्गालोमा सबै भूगोल अटायो। उनी जहाँ जहाँ पुगे सङ्गीत बनेर पुगे र त्यहाँबाट हिँड्दा एक टुक्रा क्रान्ति छोडेर हिँडे। उनको लडाईँ आगोको लडाईँ थियो। उनी जनताको युद्धमा होमिएका थिए। त्यसको परिणाम उनले आफ्नो आँखाको ज्योति गुमाए, कानको सुन्ने क्षमता गुमाए र गुमाए हातका औँलाहरू। कल्पना गर्नुहोस्, गिटार हार्मोनियममा हिँड्ने तिनका औँलाहरू चल्न छाडेपछि कसरी सङ्गीतको सिर्जना गर्दा हुन्। यी सबैको जोड हो माइला लामा। त्यही माइला जो कुनै समय राजधानीका साँगुरा गल्लीहरूमा नेत्रविक्रम चन्दको नेतृत्वमा विद्यार्थीहरूमा अधिकारप्रतिको चेतना र क्रान्तिप्रतिको सपना जगाउँथ्यो, उही माइला झन्डै 30 वर्षपछि आज पनि आफ्नो उही पुरानो लिडरको नेतृत्वमा जनतामा अधिकारप्रतिको चेतना र क्रान्तिप्रतिको सपना जगाउँदै हिँडेको छ। फरक यति मात्र हो, कुनै समय काठमाडौँको विद्यार्थी अध्यक्ष रहेका चन्द पार्टी अध्यक्ष हुँदै विप्लव बने भने उनी विद्यार्थीको जिल्ला सदस्य हुँदै पार्टीको केन्द्रीय सदस्य बने। जनता विद्यार्थीबाट प्रौढ जनता बने। माइला पनि ठिटौले विद्यार्थी नेताबाट इमान्दार राजनीतिक सांस्कृतिक अभियन्ता बने। तर आजसम्म पनि उनमा उही ऊर्जा छ, उही जोस जीवित छ। बालाजुको बैठकमा माओवादीबाट ए माओवादीमा फेरिएको पार्टीले क्रान्ति नगर्ने हो कि भन्ने चिन्तामा विप्लवले पार्टीको क्रान्तिकारिता जोगाउन क्रान्तिमा होमिने 100 जना युवा चाहिन्छ भन्दा उनले बीचमै उठेर भनेका थिए, 100 जना चाहिँदैन कामरेड, 99 जना खोज्नुहोस्।
राष्ट्रका लागि मेरो लहु बग्न तयार छ। धाराप्रवाह रूपमा आफ्ना विभिन्न बाङ्गाटिङ्गा प्रश्नहरूको शालीनतापूर्वक जवाफ दिइरहे माइलाले। तर त्यस बेलासम्म हामीमा आफ्नो प्रभाव छोडिसकेका रहेछन् उनले। हामी छुट्टिनुभन्दा अघि माइलाले अन्तिममा भने, भाइ तपाईँले मलाई यहाँ भेट्नु त भयो, तर यो भेटलाई सम्भव तुल्याइदिने मान्छे मोडल हस्पिटलका डाक्टर सरोज धिताल हुन्। मलाई अर्को जीवन दिने मान्छे अर्थात् डाक्टर सरोज धिताल। यो स्टोरी नरेश गेवाली र दिपेश शाहीले केही वर्षअघि लेखेका थिए, त्यहीबाट हामीले साभार गरेका छौँ।